नेपाल प्रिमियर लिग एनपिएलमा चम्किरहेको एउटा टोली जसले 6 खेलमा 6 जित निकाल्यो। एक्लो अपराजित टोली पनि उही हो। ब्याटिङ बलिङ मात्र नभएर फिल्डिङमा पनि उत्तिकै उत्कृष्ट प्रदर्शन गरिरहेको। दिपेन्द्र सिंह ऐरी नेतृत्वमा रहेको सुदूरपश्चिम रोयल्सले अहिले भइरहेको Siddhartha bank Nepal premier league एनपिएलमा गजबको प्रदर्शन गरिरहेको हो। खेलेको 6 खेलमै 100% जित निकाल्ने एक्लो टिम भएकाले पनि टिम कस्तो छ भन्ने थाहा भइहाल्छ। सुदूरपश्चिमले पहिलो सिजनमा मैदानमा तुफान सुदूरको शान भन्ने गीत नै तयार गरेको थियो। अहिले पनि सुदूरपश्चिमको खेल हुँदा मैदानमा त्यो गीत गुन्जिरहन्छ। गीतले भने जस्तै सुदूरपश्चिमले एनपिएलको दोस्रो संस्करणमा मैदानमा तुफानी प्रदर्शन गरिरहेको छ। क्रिसलिन, जोस ब्राउन, विनोद भण्डारी, ईशान पाण्डेको ब्याटिङ, स्कट गुकलेन, अविनाश बोहरा, हेमन्त धामीको तुफानी बलिङ, हरमित सिंहको अलराउन्डर प्रदर्शन अनि कप्तानी दिपेन्द्रको जबरजस्त फिल्डिङ। मैदानभित्र मात्र नभएर मैदान बाहिर पनि सबैभन्दा धेरै दर्शकको साथ पाउने यही टिम हो। सुदूरपश्चिमको फ्यान बेस पनि गजबकै छ। सुदूरको गेम हुँदा टियु मैदानमा खेल हेर्न सबैभन्दा धेरै दर्शक आउने गरेका छन्। लगातार 5 खेल जितेर प्लेअफ पुग्ने पहिलो टिम बनेको सुदूरपश्चिमले बिहिबार चितवन राइनोजलाई 49 रनले पराजित गर्दै शीर्ष 2मै स्थान सुरक्षित गरेर क्वालिफायर 1 नै खेल्ने भएको छ। लगातार 6 खेल जितेपछि सुदूरपश्चिमका मुख्य प्रशिक्षक जगत टमाटाले खेलाडीहरूले सबै क्षेत्रमा उत्कृष्ट प्रदर्शन गरेको र टिमवर्क देखिएको प्रतिक्रिया दिएका छन्। दिपेन्द्र सिंह ऐरीले चितवन विरुद्ध अभिजित 24 रन बनाए, बलिङमा 1 विकेट लिए, फिल्डिङमा शानदार रनआउट गरे अनि आफ्नो ट्रेडमार्क समरसल्ट सेलिब्रेसन गरे। समर्थकहरू दिपेन्द्रले कुन बेला समरसल्ट गर्छन् भनेर प्रतीक्षा गरिरहेका हुन्छन्। यस्तै खेल सामग्रीका लागि हाम्रो स्पोर्ट्स अपडेट च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो हेरिदिनु भयो, धन्यवाद।